अनि राजसभाको नेता अरविन्द शाहलाई गिरफ्तार पनि गरिएको अवस्था छ। म द्वन्द्व हुनु हुँदैन, अशान्तिका चेल गिद्धहरू आकाशमा उडाउनु हुँदैन भन्ने मान्छे। धरानमा जेन्जी पार्क बनाउने कुरोको सवालमा त्यहाँका मेयर साहब हर्क साम्पाङज्यूले इनिसिएटिभ लिनुभएको छ, उहाँलाई धन्यवाद दिन्छु। त्यो आवश्यक छ। उनीहरूको स्मरणलाई तरताजा राख्न शहीदहरूको शहादतलाई सम्झिन पनि त्यो जरुरी छ। Thank you so much, धन्यवाद। वाह, ठ्याक्कै फेरि मान्छेलाई सेलरोटी घुमाए जस्तो घुमाउनुहुन्छ। होइन, त्यो त अब दोषी चस्मा लगाएपछि तथ्य यथार्थ र गणितभन्दा धेरै पर पुग्छ मान्छे। त्यो थाहा छैन मलाई, म मात्रै होइन तपाईँहरू पनि जानुभएको थियो। फरक यति हो, तपाईँहरू खिच्न र फिल्माङ्कन गर्न जानुभएको थियो, म चाहिँ सहभागी हुन हेर्न गएको थिएँ। जथाभावी आउन नचाहेको, मेरो स्वभाव चेन्ज भएको छ, त्यसकारण यत्र तत्र सर्वत्र अभाइलेबल हुने कुरामा चाहिँ म ब्याक हटेको। नाटक रचना गरिरहेको छु र मलाई थाहा छैन मैले त्यस्ता कुरा। यो चुनाव हो र भने चुनावमा चुनाव चिन्हको प्रचार हुन्छ। अब सात सूर्य सात छाप नेकपा एमाले जिन्दाबाद भन्ने त चुनावमा हो। अब थाहा छैन मलाई पूर्वाग्रही आग्रहीहरूले के भन्छन्। सबै मान्छे एमालेका भक्त हुन्छन् भन्ने छ, एमालेका कट्टर विरोधी पनि हुन्छन्, एमालेका कट्टर समर्थक पनि हुन्छन्, एमाले प्रति अनुराग वा द्वेष नराख्ने पनि हुन्छन्। आफ्नो औकात क्षमता अनुसार इन्टरप्रिटेसन गर्ने कुरा आउँछ। इतिहासमा पुण्य गौतम त्यस्तो मान्छे हो जसको जिउभरि सुम्ला बस्दा पनि, द्वन्द्वकालीन यातना पाउँदा पनि, त्यहाँदेखि अहिलेसम्म आन्दोलनको दरमियानमा कटवासका लौरा भेट्दा पनि, घँगारूको लौरो भेट्दा पनि नेपाल प्रहरी भनेको देशभक्त बर्दिवाल हो, यसको मनोबल गिराउनु हुँदैन। नेपाली सेनालाई यो देशभक्त बर्दिवाल हो। सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशको सीमाको रक्षकलाई हामीले हमेसा तारिफ गर्नुपर्छ भन्ने मान्यता मैले बोकेको। तर बीचमा यो जेन्जी मुभमेन्टको नाउँमा घुसपैठ गरेका आपराधिक तत्त्वहरूले नेपाल प्रहरीलाई दग्ध बनाउँदा राज्यको सुरक्षाकर्मीहरू हेरेको हेरै हुँदा चाहिँ मेरो पनि मन रोएको छ, किन मुभ हुन सकेन। देशभक्त बर्दिवाल नेपाल आर्मी 12 वर्ष रामायण पढा, सीता कसको जोही थाहा छैन। त्यस्ता अमूर्त कुरामा म विश्वास पनि गर्दिनँ। वैचारिक अन्तरसङ्घर्ष छ, अन्तरसङ्घर्षको बीचबाट हामी गुज्रिरहेका छौँ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता किन फुकुवा भएन? निषेध भन्ने कुराको लागि हामीले भन्नुपर्छ मुर्दाबाद। पेलपाल झेलझाल ठेलठाल होइन, घेरा हाल्ने होइन, कसैलाई निषेध गर्ने होइन। चाहे काङ्ग्रेस होस् चाहे एमाले होस्, तपाईँहरूको वैचारिक असहमति हुनसक्छ, तर वैचारिक असहमतिको बीचमा पनि बाधे बाधे तत्त्वबोध जयते सहमतिको खोजी गर्नुपर्छ र कसैलाई याकुलाले पेलेर, कसैलाई कुटेर चुटेर पिटेर पिना बनाएर हामी जान्छौँ, हामी सबलाई ठेगान लगाउँछौँ भन्ने नाजीवादी एडल्फ हिटलरको नाजीवादी सोच कसैले पनि पाल्नु हुँदैन। हिंसा हाम्रो तर्फबाट पनि हुनु हुँदैन, अर्को पक्षबाट पनि हुनु हुँदैन। हमला गर्छ भने त्यसको करारी जवाफ दिनुपर्छ। नेता भानुभक्त ढकाल, जुझारु नेता महेश बस्नेतजी लगायतको टोली त्यहाँ गएको थियो। अनि राजसभाको नेता अरविन्द शाहलाई गिरफ्तार पनि गरिएको अवस्था छ। सबैको जिम्मा म हुटिट्याउली आकाश थामे चाहिँ लिन पनि सक्दिनँ। त नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर भएका मान्छेहरू आफू बिना पृथ्वी घुम्दैन, I am the state भन्ने अलेक्जेन्डर the ग्रेटको वा लुईको फुई पालेर हिँडिरहेका हुन्छन्। ममा त्यो दम्ब पनि छैन, घमण्ड पनि छैन। हामी सच्चिनुपर्छ, जनताको बिचमा लानुपर्छ, असहमतिहरूलाई पनि राख्ने जनताले एउटा माध्यमको रूपमा चुनावलाई प्रयोग गर्छन्, चुनावबाट भाग्नु पनि हुँदैन। होइन, नेकपा एमालेमा जननेता कमरेड मदन भण्डारीको सिद्धान्तबाट अभिप्रेरित भएका महान नेता पुष्पलाल र बीपीको प्रेरणाबाट अगाडि बढेका महेन्द्रका देशभक्तिपूर्ण विचार र भावनालाई दृष्टिगत गरेका असल व्यक्तिहरू कम्युनिस्ट आन्दोलनभित्र हुनुहुन्छ। कुनै कमिटमेन्ट पनि गरेको छैन, कसैलाई लिप सर्भिस पनि दिएको छैन। बेकारमा मलाई केरकार गर्न आउनु भएको रहेछ, तपाईँको नियत बाङ्गो रहेछ।